समय आउनु पर्यो नि सर, हजुरलाई मैले बारम्बार भनिरहेको छु। अब समय अझै आइपुगेको छैन। अब यो जुन अब यो भूत पिचास मसानहरूले चाहिँ बाटो छेकिरहेछ। अस्ति पनि मैले गुरु पुरोहितहरूलाई मैले आह्वान गरेको छु। यो अब जुन ज्योतिषहरू भन्ने अब सम्पूर्ण अब हिन्दू राष्ट्रका यो रातो टिका लाउने गुरु पुरोहितहरू छ नि, विद्वान डाक्टरहरू छ, दुनियाँ डाक्टरहरू विद्वानहरू छ नि। खोइ यो डाक्टर विद्वानहरूलाई मैले आह्वान गरिरहेको छु। डाक्टर विद्वानहरू त्यहाँको पुरोहितहरू के हेरेर बस्यो भन्छु क्या म। होइन, भूत प्रेत मसान त यिनीहरूले पन्छाउनु पर्ने होइन र।
दर्शकबिन, हामीसँग यतिखेर हुनुहुन्छ सिद्धिकाली माता। विभिन्न विषयमा आफ्ना प्रस्तुतिहरू र आफ्ना खरो प्रस्तुति दिँदै आउनुभएका माताश्रीलाई स्वागत छ यहाँलाई।
हजुर धन्यवाद हजुरलाई पनि।
आराम हुनुहुन्छ?
आरामै अब ठिक ठिकै भन्नु पर्यो कि आराम हुनु।
भर्खरै दसैँले पनि लगभग पिट मार्ने बेला हुन लागिसकेको छ होइन?
हजुर सर,
यो बिचमा माताश्रीसँग बसेका छौँ। यतिखेर देशमा धेरै परिवर्तनका कुराहरू उठेका छन् होइन? देशले राजा कहिले पाउला
मैले हजुरलाई यो विषयमा पहिला पनि भनिरहेको छु, 78 सालभित्र भनेको छु। 78 साल त आउँदैछ, अझै 4-5 महिना त बाँकी नै छ नि हजुरको। अब 78 सालभित्र अब कुनै हालतमा राज संस्था आउनुहुन्छ।
है?
हजुर
भनेपछि नेपालमा राजा 79 सालको वैशाख 1 गते राजाकै सन्देश आउँछ,
आउँछ हजुर, 100%।
त्यो कसरी हुन्छ?
अब कसरी हुन्छ अब समयले देखाउँछ।
तपाईहरूले धेरै आशीर्वाद दिएर होला राजा त धर्मबाट भाग्दै हुनुहुन्छ त अहिले।
होइन, भागेको छैन। अब त्यही बुखियाजहरूले आसेपासेहरूले चाहिँ कानमा के के पुग्यो होला, त्यही जबसम्म अब अर्काको कुरा सुन्छन्, अब अर्काको कुरो सुन्नु हुँदैन, आफ्नो बुद्धिले काम आफ्नै बुद्धिले हिँड्नुपर्छ भनेर राजालाई मैले बारम्बार आह्वान गरेको छु। अब कसै कसैले अब बुखियाचहरूले चाहिँ अब यो विदेशीको दलालहरूले कता कता कानमा फुकेर अब त्यही भनी बक्सेको होला। अब त्यही हो हजुर।
जस्तो यसै बिचमा चाहिँ अहिले नेपालमा राजावादीहरू वा राष्ट्रवादी भन्नेहरूले चाहिँ दिनौँ जस्तो एकाध दर्जनका मानिसहरू सडकमा ल्याउँछन् होइन?
हजुर
तपाईँले पनि देख्नुभयो होला, कति त त्यो कार्यक्रमहरूमा तपाईँलाई पनि देख्छौँ हामी होइन?
देखिरहेको छु।
त्यसरी नै राजा आउने हो
राजा त अब आइहाल्छन्, अब आउनै पर्यो, किनभने त्यो हाम्रो अब त्यसरी नै मान्छे अब थोरै भन्नुभयो होला हजुरले होइन। अब राम्रो बिउ भनेको त थोरैले पनि त राम्रो हुन्छ के, त नराम्रो बिउ धेरै भएर के काम हजुर? त्यो त हाम्रो राम्रो बिउ हो, केही फरक पर्दैन। जति जे गरेछ हाम्रो जनताहरूले आह्वान गरिसकेका छ, 78 सालभित्र कुनै हालतमा हाम्रो राज संस्था चाहिँ फर्किनुहुन्छ।
होइन? पहिले त बिउ पनि अलि धेरै थियो क्या, दसौँ हजारको बिउ हुन्थ्यो होइन?
हजुर
अरू ठाउँमा त बिउ जति लगाए त्यसको तीन गुणा बढी फल्थ्यो क्यारे। तपाईँहरू त दसौँ हजारबाट घट्दा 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 दर्जनमा झर्नुभयो। तपाईँहरूको बिउ नै खराब रहेछ नि होइन?
होइन, हाम्रो बिउ त एकदम राम्रो बिउ हो, त्यसलाई खराब भन्नु मिल्दैन। जति जबसम्म अब यो कार्यक्रम भइरहेछ हाम्रो बिउ राम्रो छ, त्यस कारण 78 सालभित्र यही बिउले, यो राम्रै बिउले राजा ल्याउँछ हजुर, यसमा दुई मती छैन, 1 2 3 ल्याउँछ।
ल्याउँछ। किन राजाले आउने आधार चाहिँ केही छ तपाईँसँग?
अब आधार त अब छँदैछ नि, भगवान्ले उपरवालाले ल्याउने हो हजुर। राजा कुनै हालतमा पनि 78 सालभित्र हाम्रो राज संस्था चाहिँ फर्किनुहुन्छ, फर्किन्छ अवश्य, ठोकुवा 100%, 100का 100%।
फर्किन्छ। तपाईँ ठोक्का गर्नुहुन्छ होइन? राजाकै आफन्तहरू धोतीका नाता लगाएका मान्छेहरू राष्ट्रपतिलाई भेट्न दर्जनका दर्जन सङ्ख्यामा अहिले शीतल निवास धाउन थालेका छन् क्या, थाहा छ तपाईँलाई
हजुर अलिअलि थाहा छ, तर त्यसरी चाहिँ अब धाउन चाहिँ नहुने, जान चाहिँ नहुने, त्यो चाहिँ ठुलो गल्ती गरेछ। अब जान नहुने मान्छे गयो, यसमा चाहिँ म पनि दुखी छु हजुर।
है? अब राजालाई आफन्तले पनि छोड्न थाले।
छोड्न थाले होइन, अब त्यसमा अब केही सङ्केत पाएर जानुभयो होला, त्यसलाई पनि अब चाहिँ जान चाहिँ नहुने हो, अब जानुभयो, अब यसलाई चाहिँ अब हामी क्षमै मागौँ न त।
ए भनेपछि राष्ट्रवादीहरू गणतन्त्रवादीहरूको अब पृष्ठपोषक नहुने हो भने यहाँ दिनगन्ती सुरु हुन्छ हो?
त्यसलाई अब दिनगन्ती सुरु भन्न चाहिँ मिल्दैन हजुरको होइन। अब केही अब त्यसमा सङ्केत उनीहरूको भित्री कुरा अब के होला, त्यसमा चाहिँ हामीले चाहिँ अब जान चाहिँ नहुने हो, अब नगएदेखि त्यो राम्रो राम्रो हुन्थ्यो हजुरको होइन। अब त्यसको लागि चाहिँ अब मै क्षमा मागिदिन्छु हजुरको।
ए है, भनेपछि माताले क्षमा माग्दिने अनि गल्ती जति राजावादीले गर्दै जाने।
हजुर होइन, ठिकै छ, केही फरक पर्दैन, म क्षमा मागिदिन्छु। जान चाहिँ जान नहुने, त्यसरी चाहिँ जानै नहुने मान्छे गइदियो, हामी त्यसको लागि
अनि त्यसो भए तपाईँ क्षमै माग्दिनुहुन्छ भने काठमाडौँमा निक्लिने जुलुसहरू दिनानुदिन जुलुसहरूमा राजावादीहरू प्रत्येक दिन जस्तो सडकमा छन्। अब तिनले गरेका खर्च वर्चका कुरा आउलान्, त्यसमा पनि क्षमा माग्नुहुन्छ?
होइन हजुर, अब त्यो त आफ्नो आफ्नै खर्चले गरेर हिँडेको, खर्च हुनेले चाहिँ अब गरेरै हिँडेको छ हजुर। त्यो अब खर्च वर्च मागेर यताउता गरेर गरेको होइन, त्यो आफ्नो आफ्नै त्यो खर्च हालेर हिँडेको हजुर। अब हजुरले भन्ठाने होला, अब भित्रबाटै पैसा ल्याए यताउता भन्ठाने होला, अब भित्रबाट पैसा ल्याएर हामी त्यस्तो मागेर चाहिँ हामी काम गर्दैौँ, हाम्रो आफ्नै झोलाबाट झिकेर हामी हिँडेछौँ सर।
ए कतिजना हुनुहुन्छ यसरी झिक्ने?
अब छ नि समाजसेवा गर्नेहरू त अब थुप्रै छ, अहिले नाम धेरै नलिउँ होइन, आफ्नो आफ्नै खर्चबाटै हिँडेको छ हजुर।
ए भनेपछि दरबारको सहयोग छैन।
छैन, हामीलाई त्यो अब त्यस्तो हामी मागेर दुनियाँ देवान हामी गरेर हिँड्दैनौँ। अब त्यो प्रचण्डले जस्तो अब लाखौँ लाख पैसा दिएर मान्छे बिजोग बनाएर संसार कब्जा गरेर पैसा दिएर ल्याउने राजा होइन। हामी त आफ्नै सो इच्छा, सो मन, सो हृदयले अब हाम्रो राष्ट्रको लागि हामीले चाहिँ राजा हाम्रो आफ्नै स्टाइलले चाहिँ हामीले भगवान्ले नै आह्वान गरेर भगवान्ले ल्याउनुहुन्छ। हामी त्यसरी पैसा दिएर मान्छे ल्याएर हामी कार्यक्रम गर्नु पर्दैन।
भनेपछि भोलेनाथले अङ्गालो हालेर ज्ञानेन्द्र शाहलाई नारायणी छिराइदिन्छन् होला है? त्यो सोध्नु भएको छ क्या, यो सत्ययुग हो?
अब सत्ययुग जस्तै हो, भोलेनाथले कसरी हुन्छ के गरी हुन्छ 78 सालभित्र हाम्रो राजा कसरी हुन्छ के गरी हुन्छ, राजा चाहिँ 78 सालभित्र सिद्धेत लाउनुहुन्छ।
ए तपाईँहरूको काम गर्ने मान्छे हुन् भोलेनाथ?
भोलेनाथ उपरवालाको प्रेमी हो,
ए जब महाशिवरात्रि आउँछन् राजा दर्शन गर्न पशुपतिनाथ जाँदैनन्, अनि तिनै भोलेनाथको सहाराले तपाईँ नारायणीमा राजा लानुहुन्छ।
उपरवालाको प्रेमी, उहाँको प्रेमले जे गर्छ उहाँको प्रेमले गर्नुहुन्छ। हजुरले देख्नुहुन्छ राजा कतिखेर पुग्नुहुन्छ के गर्नु, राजा भनेकै भोले
कति 11 बजे पछि हो, 12 बजे राति यसो ढोका खोलेर जाने होला नि त, चलो त्यस्तै छ क्या?
हजुरलाई थाहा हुँदैन राजा कसरी पुग्छ के हुन्छ, नेटवर्किङ हुन्छ कि हजुरको भोलेसँग बोल्ने एउटा नेटवर्किङ हुन्छ।
ए
राजा
ए त्यसको नेटको नम्बर भनिदिनुहोस् न, हामीले जनता हामी जान्न चाहन्छन् क्या सबैले।
होइन, अब त्यो जो पाए त्यसले त्यो नेटवर्किङको नम्बर थाहा हुँदैन हजुर। त्यो भगवान्
ए के भन्छन् त?
भोलेसँग नेटवर्किङ भएको मान्छेले मात्र थाहा हुन्छ यो नम्बर। हजुरले राजा यसरी आउनु भएन उसरी आउनु भएन भन्नु पर्दैन, भोलेनाथसँग नेटवर्किङ हुन्छ, अब देवीहरूसँग पनि नेटवर्किङ हुन्छ। शक्तिशाली 32 लक्ष्मीले युक्त गरेको मान्छे होइन हजुर।
राजासँग तपाईँको कति पटक दर्शन भेट भयो?
म त नेटवर्किङबाटै अब मेरो दर्शन हुन्छ, म यता प्रत्यक्ष म दर्शन गर्दैन
ए फेरि रानीले त राति राति माताहरूको कल गयो भने बडा महारानी त बिच्किने होक्सेला नि त फेरि।
होइन। हाम्रो त्यो नेटवर्किङको त्यो कसैले थाहा हुँदैन हजुर, त्यो नेटवर्किङभित्र भगवान्सँगै कुरा हुन्छ, भगवान्ले त्यो गराउने कुरा हो कि सर।
ए
त्यस्तो हामी प्रत्यक्ष भेटेर हामी त्यस्तो गर्ने होइन।
भनेपछि भगवान्लाई पनि तपाईँहरू माताश्री तपाईँहरूले पनि भगवान्लाई पनि अब गफाडी बनाइदिन लाग्नुभयो है। राजाबाजी त गफाडी थिए थिए, अब भगवान्लाई पनि माताहरूबाटै गफाडी बनाइदिन थाल्नुभयो भने अब भगवान्बाट के आशा गर्ने?
होइन हजुर, हजुरले अब यस्तो कुरा चाहिँ भन्न मिल्दैन। माताहरूले ल्याउने र नल्याउने भन्ने कुरा भोलि अब समय र परिस्थिति देखाउने हजुर होइन। हजुरले राजा यसरी दर्शन गर्न यस्तो भयो उस्तो भयो भनेर हामीले त्यो भन्नु पर्दैन। सबै उपरवालाको खेल हो, उपरवालाले जे गर्छ उपरवाला भगवान् भोलेनाथले देवी नौ दुर्गा 33 वटा देवी देवले गर्ने कुरा हो। अब त्यसमा दुई मत छैन, 78 सालभित्र हाम्रो राजा सवारी हुन्छ
78 साल 78 साल भन्नुभएको छ, तपाईँ असोज महिनाको अन्तिममा हुनुहुन्छ, तपाईँसँग 6 महिना बाँकी छ क्या।
हजुर।
अब 6 महिना भनेको फेरि तिहार लाग्ला, अब भोलि फेरि अलिकति चिसो बढ्ला, म्याद थप्दै जाने हो।
बाँकी छ समय आउनु पर्यो नि सर। हजुरलाई मैले बारम्बार भनिरहेको छु, अब समय अझै आइपुगेको छैन। अब यो जुन अब यो भूत पिचास मसानहरूले चाहिँ बाटो छेकिरहेछ। अस्ति पनि मैले गुरु पुरोहितहरूलाई मैले आह्वान गरेको छु। यो अब जुन ज्योतिषहरू भन्ने अब सम्पूर्ण अब हिन्दू राष्ट्रका यो रातो टिका लाउने गुरु पुरोहितहरू छ नि, विद्वान डक्टरहरू छ, दुनियाँ डक्टरहरू विद्वानहरू छ नि। खोइ यो डक्टर विद्वानहरूलाई मैले आह्वान गरिरहेको छु, डक्टर विद्वानहरू त्यहाँको पुरोहितहरू के हेरेर बस्यो भन्छु क्या म। होइन, भूत प्रेत मसान त यिनीहरूले पन्छाउनु पर्ने होइन र।
भनेपछि सबै पन्छाउने काम चाहिँ अब कहिले गर्नु पर्ला?
अब त्यही दायाँ बायाँको आसेपासे अब यो सचिव सचिव भन्नेहरू आसेपासे दायाँ बायाँ बस्नेहरू अब यिनीहरूको सल्लाहकार भन्दोहरूले गर्नुपर्छ यो काम पर्छ।
पर्छ। राजा चौतर्फी रूपमा विदेशी घेराबन्दीमा छन्, त्यही भन्न खोज्नु भयो।
घेराबन्दीमा छ हो 84 यो सबै यिनीहरू घेराबन्दीमा, राजालाई घेराबन्दीमै पारेको छ। अब जब यो भूत पिचास मसानहरू नपन्छाइकन
78मा राजा आउँदैनन्।
अब आउन त किन नआउने, 78 भित्र आउँछन्, तर अस्ति नै आइपुग्नु पर्ने एउटा अस्ति
होइन, अब आउनु भएको थियो त, भारतबाट फिर्ती सवारी भयो होइन, अनि अब यतिखेर सरकार निर्मल निवासमै हो बिक्सिन्छ क्यारे होइन, त्यही आउन खोज्या होला होइन, के लाग्छ?
भयो भयो हो
हाँस्नुभयो त मनैदेखि।
अनि अब सर, अब हजुरलाई म कति भन्ने के भन्ने, अब यो बुझ्नुपर्ने हो होइन। अब कसरी हुन्छ के गरी हुन्छ, अब जे होस् राज संस्था राजा ज्ञानेन्द्रलाई चाहिँ अब हाम्रो श्री 5 महाराज सरकारलाई चाहिँ म यहीँबाट आह्वान गर्छु। अब
78 भित्र राजा हुनको लागि श्रीपेत लाउन तयार हुनुहोस्।
तयार, म तयार छु।
हस्, समय दिनुभयो यसका लागि विशेष धन्यवाद यहाँलाई।
धन्यवाद।